यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता सांसद मोहन आचार्य हुनुहुन्छ। मोहनजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
नमस्कार।
मोहन सर। अहिलेको अवस्थामा नेपाली कंग्रेसले संसदीय दलको नेता दिन सकेन। संसदीय दलको नेतामा किन यति धेरै रस्साकसी चल्यो? यहाँ पनि प्रत्याशी हुनुहुन्छ होइन, तपाईँको पनि प्रत्यक्ष निर्वाचित भएर रसुवाबाट आउनु भएको छ नेपाली कंग्रेसको, यस्तो अवस्थामा पनि यो किन ढिलाइ भइरहेको हो?
यो वास्तवमा सर्वसहमत गर्नलाई हामीले हाम्रो नेतृत्व पङ्क्तिहरू लागिरहनु भएको छ, त्यसले गर्दा पनि अलिकति ढिला भएको। म त इच्छा प्रत्याशीहरू धेरै भन्ने भन्ने कुरा पनि होइन। नेपाली कांग्रेस तपाईँको गएको केही समयपछि विशेष अधिवेशन पश्चात विभिन्न चरणमा पार गर्दै आइरहेको छ। नेपाली कांग्रेस लामो इतिहास बोकेको पार्टी, यसमा कतिले अपनत्व लिने कतिले नलिने भन्ने कुराहरू हुन्छ। त्यही भएर नेपाली कांग्रेस अहिलेको समयमा हाम्रो शीर्ष नेतृत्वहरूले कतिपय विशेष अधिवेशनमा नआउनु भएको समूह विचार समूह अग्रज नेताहरूलाई पनि संवाद गर्दै पार्टीलाई आउने दिनमा अझ मजबुत बनाउनको लागि यो समय लागेको जस्तो देखिएको छ। तर वास्तविक कुरा चाहिँ पार्टीलाई एक ढिक्का बनाउनलाई समय लिएको, त्यति मात्र बुझ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
होइन, तर के छ भने कंग्रेसमा चाहिँ अलिकति बढी रस्साकसी भयो क्या संसदीय दलको नेतामा। तपाईँले पार्टी सभापतिको सदस्यता छ भन्ने आइरहेको छ होइन, अर्को भीष्म आमदामीलाई चाहिँ पार्टीका उपसभापतिको सदस्यता रहँदैछ। यसले यो कारणले गर्दाखेरि अलिकति रोकियो, अलिकति समस्या आयो भन्ने कुरा आएको छ क्या।
होइन, यो गलत बुझाइयो, बनाइएको भाषा हो। नेपाली कंग्रेसमा चाहे अर्जुन नरसिंह केसी अङ्कल हुनुभयो, चाहे विष्णु दाई हुनुभयो, चाहे म हुँ, चाहे अर्को होस्, हामी नेपाली कंग्रेसबाटै हुने हो। र नेपाली कांग्रेस अहिलेको अवस्थामा जति हामी मिल्न सकेर एउटा राम्रो रिजल्ट दिन सके त्यति नै आगामी दिनहरू राम्रो हुनेछ। हामीहरू बिच प्रतिस्पर्धा त्यस्तो खालको छ, जति भाषीहरू बनाएको छ त्यो यथार्थमा छैन।
होइन, बलियो प्रतिस्पर्धी त तपाईँ नै हो नि त होइन, प्रत्यक्ष निर्वाचित भएर आउनु भएको छ।
म तपाईँलाई आग्रह गर्न चाहन्छु।
मोहन आचार्यजीलाई सरासर संसदीय दलको नेता बनाइदिएर यो राप्सा पारे हुन्छ नि त, पार्टीले किन डिसिजन गर्न सक्दैन भने क्या?
नो, यस्तो हो। अब प्रत्यक्ष समानुपातिक भन्ने कुराहरू भएन। प्रतिनिधि सभा सदस्य भएपछि सबैको अधिकार बराबर भयो। पार्टीका शीर्ष नेताहरू बसेर उहाँले भोलिका दिनमा पार्टीलाई कहाँ सहज रूपले हुन्छ उहाँले निर्णय गर्यो भने मेरो बुझाइ छ। अवश्य पनि उहाँहरूले सहमतिमा टुङ्गाउनुहुन्छ भन्ने हामी धेरै मान्नेहरूको प्रतिनिधि सभा सदस्यहरूको बुझाइ हो।
अस्ति निर्वाचनको पनि मिति तय गरिएको थियो होइन, मतदानै गर्ने भन्ने पनि भएको थियो, फेरि अन्तिम आवरमा आएर स्थगित भयो। यसको रहस्य के हो? तपाईँ कहाँ हुनुहुन्छ अहिले? रसुवातिर हुनुहुन्छ कि यता काठमाडौँतिर?
म बाहिरै छु। वास्तवमा भन्नुपर्दा त्यो निर्वाचन त्यही सहमति जुटाउनको लागि नै हो र धेरै जस्तो संसदीय दलको त्यहाँ अन्तर्क्रिया हुँदै गर्दाखेरि धेरै जस्तो प्रतिनिधि सभा सदस्य
अर्जुन नरसिंह केसीजीले त अब निर्वाचन नै हुने स्थिति आयो, मतदान नै हुने स्थिति आयो भने म ब्याक सर्छु भनिसक्नु भएको छ उहाँले अस्ति पनि होइन?
कस्तो छ भने धेरै जस्तो प्रतिनिधि सभा सदस्यहरूले सर्वसहमतबाट टुङ्गाउनुपर्छ भन्ने माग छ। हाम्रो बसेको संसदीय दलको मिटिङमा तपाईँले मान्यज्यूहरूलाई बुझ्दै गर्दा अहिलेको समयमा सर्वसहमत गर्नुपर्छ भन्ने चाहिँ धेरै प्रतिनिधि सभा सदस्यहरूको माग भएका कारणले पनि नेतृत्व पङ्क्तिहरू यसमा लाग्नु भयो भन्ने मैले बुझेको छु।
होइन, सर्वसम्मत टुङ्ग्याउनका निम्ति कि चाहिँ अब तपाईँले मान्नु पर्यो, कि चाहिँ अर्जुन नरसिंह केसीजीले मान्नु पर्यो, कि चाहिँ भीष्म आमदामीजीले मान्नु पर्यो। सबैले रस्साकसी गऱ्यो भने त सहमतिमा त टुङ्गिन गाह्रो छ होइन?
अनि यस्तो छ, पार्टी महत्त्वपूर्ण कुरा हो, हाम्रो व्यक्तिगत चाहना गौण कुराहरू हुन्। पार्टीले गरेको निर्णयमा हामीले हिजो प्रजातान्त्रिक पार्टी भन्दै गर्दा हामीले पार्टीको समर्थनमा कहाँ पुर्यायौँ, आजको अवस्था कहाँ पुगेको छ, फेरि यही चिजहरू दोहोऱ्याउँदै जाने हो भने त भविष्य सबैको अन्धकार हुँदै जान्छ नि। त्यसले गर्दा सर्वसहमतबाट नै गर्नुपर्छ। हामी व्यक्तिगत चाहना भनेको त्यो गौण कुरा हो, प्रधान कुरा त सङ्गठनै हो।
होइन, पार्टी नेतृत्वले गरेको निर्णय चाहिँ तपाईँले सर्वस्वीकार्य छ होइन?
स्वीकार्नै पर्छ, हामीले स्वीकार्नुपर्छ।
अब एउटा कुरा समस्या कहाँनिर आयो भने तपाईँहरूको ढिलाइले गर्दाखेरि प्रधान न्यायाधीश नियुक्तिमा पनि विलम्ब भयो होइन। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले नै संसदीय दलको नेता चयन नगर्दाखेरि नदिँदाखेरि चाहिँ संवैधानिक परिषदले पूर्णता पाउन नसकेका कुराहरू पनि आउन थाले क्या, अब चाहिँ बहस आउन थाल्यो।
जहाँसम्म लाग्छ आज नै यो कुराहरू टुङ्गिन्छ जस्तो मलाई लाग्छ। स्वाभाविक रूपले त्यति हाम्रो पार्टी सभापति लगायत शीर्ष नेताहरूले यसको गम्भीरता बुझ्नु भएकै छ र पक्कै पनि यसको आवश्यकता टुङ्गाउनलाई चाहिँ उहाँहरू सिरियसली लाग्नु भएको मैले बुझेको छु। धेरै दिनदेखि उहाँहरू छलफलमा निष्कर्षमा हुनुहुन्छ। त्यो भएर सबैजना आफ्नो तहबाट चाहिँ जिम्मेवारीका साथ लागिरहनु भएको छ भन्ने मेरो बुझाइ पनि हो र धेरै जस्तो उहाँ लागि पनि रहनु भएको छ। त्यसले गर्दा जहाँसम्म लाग्छ मैले आजसम्म चाहिँ यो पुगिन्छ भन्ने मेरो बुझाइ छ।
अब नेपाली कङ्ग्रेस आजको दिनमा जुन किसिमको पार्टीभित्रका पनि केही रस्साकसीहरू छन् होइन, सर्वोच्चले आदेश गरिसके पछाडि नेपाली कङ्ग्रेसको इतर पक्ष अब के गर्ने भन्ने स्थितिमा पनि छ, सँगै मिलाएर लैजानुपर्ने धेरै चुनौतीहरू छन् पार्टी नेतृत्वलाई। उहाँहरूले चाहिँ पार्टी नेतृत्वले नै आएर चाहिँ छलफल गरोस् भन्ने चाहनु भएको छ र समानान्तर गतिविधि पनि चलाइ नै रहनु भएको छ पूर्णबहादुर खड्काजीले। पार्टी एक ढिक्का बन्नका निम्ति कहाँनिर के कुराले सकस गरिरहेको छ यतिखेर?
होइन, वास्तवमा अहिले समय छोटो भएर हो, किनभने कतिपय टाइमहरूमा एउटा स्टेट अफ माइन्डले काम गरिरहेको हुन्छ, अन्तमा गएर त नेपाली कङ्ग्रेस एकै हो। त्यसले गर्दा जो जो जिम्मेवारीमा रहनुभएको छ, सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूको त्याग तपस्याहरू निकै छ, यो पार्टीभित्र लगानीहरू धेरै छ। त्यसले गर्दा अवश्य पनि उहाँहरूले एउटा छलफल गरेर यो पार्टीलाई एक ढिका बनाएर लिएर जानुहुन्छ भन्ने मेरो पूर्ण विश्वास पनि छ, मलाई आशा पनि छ।
अब अहिले चाहिँ अब कङ्ग्रेसले चाहिँ सरकारलाई जुन प्रमुख प्रतिपक्षका हिसाबले सहयोग गर्नुपर्ने हो, सरकारका एक्सनहरू होइन, यो सरकारले चालेका कदमहरूमा चाहिँ तपाईँको केही भन्नु टिप्पणी के छ?
होइन, स्वाभाविक रूपले नेपाली कङ्ग्रेसको हाम्रो प्रतिज्ञा पत्रहरूमा नि कतिपय कुरा उल्लेख छन्। त्यो कुराले नेपाल सरकारले जुन किसिमले कानुन तवरले अगाडि बढाउनु भएको कामहरूलाई हामी पूर्ण समर्थन गर्छौँ। हामी के चाहन्छौँ भने कानुनी राज्यको मूल्य मान्यतालाई हामीले चाहिँ नेपाली कङ्ग्रेसले सधैँ साथ दिन्छ। हरेक कार्यहरू चाहिँ कानुनी प्रोसेस जाओस्, कानुन सम्मत होस् भन्ने मात्र नेपाली कङ्ग्रेसको चाहना होस्, समानता होस् भन्ने चाहना हो। त्यसले गर्दा अहिले नेपाल सरकारले गरेका राम्रा चिजहरूमा नेपाली कङ्ग्रेस सदैव साथ दिने कुरा पनि हाम्रो नेपाली कङ्ग्रेसका नेतागण लगायत नेपाली कङ्ग्रेस चाहिँ यसमा चाहिँ प्रतिबद्ध छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार मोहन आचार्यजी।
नमस्कार।